मिति 2082 साल जेठ 13 गतेको दिनमा हामी रहेका छौँ र अबको 2 दिन पश्चात जेठ 15 गते हाम्रो गणतन्त्र दिवस आउँदैछ र हरेक वर्ष हामीले यो गणतन्त्र दिवसलाई भव्य, सभ्य र मर्यादित रूपमा मनाउँदै आइरहेका छौँ र यसै क्रममा यो वर्ष पनि हामीले यो गणतन्त्र दिवसलाई भव्य, सभ्य र मर्यादित रूपमा सम्पन्न गर्नको लागि जेठ 11 गते हामीले सर्वपक्षीय सरोकारवालाहरूसँगको बैठक बसी विभिन्न कार्यक्रमहरू निर्धारण गरेका छौँ र सर्वप्रथम चाहिँ हामीले उक्त कार्यक्रमलाई सम्पन्न गर्नको लागि गणतन्त्र दिवस जिल्ला स्तरीय कार्यक्रम आयोजक समिति गठन गरेर उक्त समितिले उसको अग्रसरतामा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने निर्णय गरेका छौँ र यो जिल्ला स्तरीय आयोजक समितिमा संयोजकको रूपमा जिल्ला समन्वय समितिका प्रमुख गुमान सिंह इस्बो हुनुहुन्छ। त्यस्तै गरी सदरमुकाममा रहेको स्थानीय तहको हिसाबले हामीले सँगसँगै म्याग्लुङ नगरपालिकाले र जिल्ला के अरे आयोजक समितिले सँगसँगै गर्ने भएको हुनाले म्याग्लुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बाम्फेज्यू पनि सदस्य रहनुभएको छ। त्यस्तै गरी सम्पूर्ण तेह्रथुम जिल्ला स्थित सरकारी कार्यालयका कार्यालय प्रमुखहरू यसको सदस्य रहने गरी, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू यसको सदस्य रहने गरी, विभिन्न गैर सरकारी सङ्घ संस्थाहरू, नेपाल रेड क्रस सोसाइटी, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायतका विभिन्न सङ्घ संस्थाहरूका प्रमुख र प्रतिनिधिहरू पनि सदस्य रहने गरीको एउटा चुस्त, एउटा चाहिँ व्यापक आयोजक समिति हामीले गठन गरेका छौँ र त्यसको सदस्य सचिवको रूपमा जिल्ला समन्वय अधिकारी विभूति पोखरेल रहनुभएको छ र उक्त समितिले 15 गतेको गणतन्त्र दिवसलाई उल्लासमय रूपमा सम्पन्न गर्नको लागि हामीले कार्ययोजना बनाए अनुसारको हाम्रो कार्यक्रम प्रस्तुत गर्न चाहन्छु, जुन चाहिँ जेठ 14, 15 र 16 गते 3 दिन नै सम्पूर्ण सङ्घ प्रदेश र स्थानीय तहका सम्पूर्ण सरकारी निकाय, प्रतिष्ठान, सङ्घ संस्था, कार्यालयहरूको छत, बरन्डा र परिसरमा निर्धारित साइजका राष्ट्रिय झन्डाहरू मर्यादापूर्वक राखी सजाउने र साँझ चाहिँ दीप प्रज्वलन गर्ने गरी 3 दिनको कार्यक्रम हामीले तय गरेका छौँ। त्यस्तै गरी जेठ 14 गते चाहिँ सबै सरकारी कार्यालयहरूले आफ्नो कार्यालयको परिसरमा सरसफाइ कार्यक्रम सञ्चालन गर्ने गरीको कार्ययोजना बनाएका छौँ। त्यस्तै गरी जेठ 15 गते चाहिँ बिहान 7:30 बजेदेखि म्याग्लुङ बस पार्कदेखि प्रभात फेरी कार्यक्रम सुरु भएर म्याग्लुङ बजार परिक्रमा गर्दै लोकतान्त्रिक चोकमा आएर यसको समापन हुने गरी र त्यस्तै गरी सोही अवसरमा गणतन्त्र दिवसको शुभकामना आदान प्रदान कार्यक्रम पनि हामीले चाहिँ राखेका छौँ। त्यस्तै गरी जेठ 15 गते नै बेलुका 7 बजे चाहिँ नेपालको नक्सा सहितको हामीले सदैव गर्दै आइरहेका छौँ। लोकतान्त्रिक चोकमा नेपालको नक्सा सहित दीप प्रज्वलन सबैजनाको व्यापक सहभागितामा हामीले कार्यक्रम चाहिँ गर्दैछौँ। त्यस्तै गरी जेठ 16 गते बिहान 7:30 बजेदेखि चाहिँ हामीले विभिन्न धार्मिक तथा सांस्कृतिक स्थलहरूको सरसफाइ कार्यक्रम, जसमा चाहिँ म्याग्लुङ देवी मन्दिर लगायतका अन्य स्थलहरूमा सरसफाइ कार्यक्रम राखेका छौँ र समग्रमा हामीले 3 दिनको कार्यक्रम यसरी तय गरेका छौँ। त्यस्तै गरी सम्पूर्ण स्थानीय तहहरूमा स्थानीय स्तरमा यो गणतन्त्र दिवसलाई भव्य र मर्यादित रूपमा सम्पन्न गर्नको लागि पनि अनुरोध गर्ने निर्णय गरेका छौँ र सोही बमोजिम पत्राचार पनि हामीले गरेका छौँ। सम्पूर्ण स्थानीय तहहरूले आफ्नो आफ्नो ठाउँमा यो गणतन्त्र दिवसलाई एउटा भव्य रूपमा सम्पन्न गर्नको लागि चाहिँ काम गर्नुहुनेछ, उहाँहरूले पनि कार्यक्रमहरू आयोजना गर्नुहुनेछ भन्ने विश्वास लिएका छौँ। र त्यस्तै गरी यो जिल्ला स्तरीय आयोजक समितिले सञ्चालन गर्ने कार्यक्रममा आम तेह्रथुमवासीहरू, जिल्लावासी सम्पूर्ण महानुभावहरूको व्यापक उपस्थितिले गर्दाखेरि यो कार्यक्रम चाहिँ भव्य रूपमा सम्पन्न हुन्छ भन्ने मैले विश्वास लिएको छु र सम्पूर्ण महानुभावहरूलाई उक्त कार्यक्रममा सरिक भइदिनु हुनको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु।
GTM Online TV.
Subscribe गरिदिनुहोस्।